विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईंमाथि थप अनुसन्धान भइरहेको छ। उनलाई केन्द्रीय साइबर ब्युरो सीबीआईले अनुसन्धान गरिरहेको छ र उनीमाथि आरोप छ कि उनले भारतका व्यक्तिहरूलाई खटाएर नेपाली व्यापारीहरूलाई धम्काएर पैसा असुलेका छन्। सीबीआईका अनुसार 2018मा बलिउड अभिनेता सलमान खानलाई मार्ने धम्की दिएका भारतीय गुण्डा लरेन्स बिश्नोईसँगको सम्बन्धमा प्रसाईंको संलग्नता देखिएको छ। प्रसाईंले नेपालका व्यापारीहरूलाई धम्क्याउन भारतका केही व्यक्तिहरूसँग मिलेर पैसा असुलेका छन्। यसबारे सीबीआईले थप प्रमाण सङ्कलन गरेको छ र हरिचन्द्र फुयाल नाम एक व्यक्ति पक्राउ परेको छ, जसले प्रसाईंसँग मिलेर व्यापारीलाई धम्काएको बताएका छन्। प्रहरीले फुयालको फोनमा दुर्गा प्रसाईंसँगको अडियो रेकर्ड पनि फेला पारेको छ, जसले प्रसाईंको संलग्नता पुष्टि गरेको छ। अधिकारीले भनेका छन् कि अहिलेसम्म 3-4 जना व्यवसायीहरूले लरेन्स बिश्नोईको नाम लिँदै प्रसाईं र उनका साथीहरूले धम्क्याएको बारे उजुरी दिएका छन्। सामाजिक सञ्जाल मार्फत प्रसाईंले नेपालका व्यापारीहरूलाई धम्की दिने काम गरेका छन्। प्रसाईंको भनाइअनुसार अहिले माओवादी पार्टीसँगको सम्बन्ध राखेका हरिचन्द्र फुयाललाई भारतबाट नेपाली व्यापारीलाई धम्काउने काममा खटाएका थिए। फुयाल र प्रसाईंको बीचमा 100 पटकभन्दा धेरै कुरा भएको अडियो रेकर्ड पनि प्रहरीले फेला पारेको छ। यस घटनाले नेपालको व्यापारी समुदायमा चिन्ता उत्पन्न गरेको छ र यस विषयमा अनुसन्धान जारी राखिएको छ।